कहिलेकाहीँ टालेका कपडाहरू लगाएर हिँडिन्थ्यो हैन, कहिलेकाहीँ खुट्टामा जुत्ता हुने थिएन, चप्पल हुने थिएन, त्यही चप्पल पनि सिलाएर लगाउनु पर्ने अवस्थाहरू हुन्थ्यो। त्यो अवस्था हुँदाखेरि भयो। अनि त्यो सर्टलाई, एउटै सर्टलाई कहिले कहाँ च्यातिन्छ, कहिले कहाँ च्यातिन्छ, टाल्यो लगायो हिँड्यो, टाल्यो लगायो हिँड्यो, त्यस्तो अवस्था पनि थियो। त्यो हुँदाखेरि चाहिँ अनि अलि राम्रो लुगा लगाएर हिँड्न, यति पनि लगाएर हिँड्न सक्दैन भन्ने हुन्थ्यो कि मान्छेहरूको त्यो भनाइ चाहिँ। बिहान उठेर घरको सिँगार लगाएर भाँडाकुँडा माझेर घाँस काट्न गएर अनि आएर चाहिँ खाना बनाएको छ भनेदेखि खाएर जाने, खाना बनाएको छैन भनेदेखि भोकै स्कुल गइन्थ्यो। अनि एक घन्टाको स्कुल, एक घन्टा ओह्रालो झर, त्यसपछि पढ, अनि कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन। त्यो हुँदाखेरि चाहिँ अनि बेलुका भोकै जानु पर्थ्यो र बेलुका गएर पनि घाँसको भारी घरमा पुर्याउनु पर्थ्यो बेलुका खाना खानको लागि। मार्केटिङ काम थियो, हर्बलको प्रोडक्ट्सहरू चाहिँ बेच्नुपर्ने थियो। अनि त्यो बेच्ने क्रममा पूर्वका जिल्लाहरू, धेरै जिल्लाहरू गइयो। अनि अब त्यो बेलामा चाहिँ बेच्न सके पैसा हुने, बेच्न नसके पैसा नहुने कि भोकै पनि हिँड्यो, भोकै भोकै एउटा कहिलेकाहीँ एउटा बिस्कुटको भरमा पानी कहाँ पाइन्छ भनेर घर खोज्दै, कहिलेको पानीको मुहान खोज्दै हिँड्नु पर्थ्यो। अनि त्यो अवस्थाबाट अनि पछि फेरि हाम्रै गाउँमा भएन नि तँलाई गाह्रो भयो, बरु निजी स्रोतमा थोरै भए पनि काम गर भनेर मम्मीहरूले भन्नुभयो। अनि निजी स्रोतमा 4000देखि सुरुवात गरेँ मैले। अनि ठिक छ, आफ्नै गाउँमा आफ्नै मम्मी बुवासँग बसेर काम गर्ने हो। त्यहाँ काम गर्दा गर्दै टिकटक चलाउन थालिसकेपछि पछि मेरो आवाजहरूलाई पनि मन पराउनु भएर रेडियोमा बोलाउनु भयो। रेडियोमा गएँ म, लगभग 3 वर्ष जति रेडियोमा काम गरेँ। यो मात्रै भएर हुँदैन होइन, मैले अरू नै केही गर्नुपर्छ, म जसरी भए पनि स्थायी चाहिँ हुनुपर्छ, शिक्षक जागिर म त्यही खान्छु, त्यही नै गर्छु भनेर चाहिँ फेरि पनि त्यहाँ बसेर नै सङ्घर्ष गर्न थालेँ। अनि भनौँ न लाइसेन्स त मेरो तेस्रो पटकमा निक्लिएको हो। अनि शिक्षक सेवा आयोगको फर्स्ट पेपर चाहिँ फर्स्ट ट्राईमा निस्कियो। अनि सेकेन्ड पेपर भनौँ न शिक्षक सेवा आयोगमा चाहिँ पहिलो पटक नै नाम निकाल्न सफल भएँ।
यतिखेर हामीसँग कुराकानीको लागि सबैजनाले अथवा हामी नेपाली समाजले अथवा त्यस नेपाली समाजको एउटा मनसपटलमा बसेको अथवा त्यस्तो नजिर बसेको चेपाङ जातिहरू अत्यन्तै पिछडिएको वर्ग हो भन्ने खालको एउटा खालको नजिर स्थापना भयो। तर त्यस्तै त्यही समूह, त्यही वर्ग, त्यही समुदायबाट यति सुन्दर समाजलाई ज्योति दिने अथवा त्यो समुदायको एउटा बागडोर सम्हाल्ने अत्यन्तै अनुकरणीय बहिनी हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुरको नाम के पो अरे?
मेरो नाम सनिता चेपाङ।
सनिता चेपाङ।
हजुर।
कति वर्ष हुनुभयो भन्न मिल्छ? छोरी मान्छेको उमेर नसोध्नु भन्छन्
भन्न मिल्छ, मलाई त्यस्तो लाग्दैन। म 25 वर्षको भएँ।
है। ए 25 वर्षको उमेर पुग्दै गर्दाखेरि सनिता, तपाईँले धेरै राम्रो कामहरू गरेको हामी सामाजिक सञ्जालमा देख्छौँ।
हजुर
ती वृद्ध आमाहरूका तपाईँ सारथी बन्दै हुनुहुन्छ।
हजुर
तपाईँको वर्ग पिछडिएका वर्ग जस्तो जुन खालको नेपाली समाजको नजिर स्थापना भयो कि चेपाङ समुदाय त काँडे भएको गिठाहरू खोजेर खाने वर्गका हुन्, अशिक्षित अथवा पिछडिएको वर्ग छ भन्ने खालका त्यो नजिरलाई चिर्दै तपाईँ एउटा स्थायी टिचरको रूपमा पनि अथवा शिक्षिका पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई यति समाजसेवी अथवा समाजसेवा गर्ने काम अथवा त्यो प्रेरणा कहाँबाट मिल्यो अथवा यो शैक्षिक पेसामा आबद्ध हुनुपर्छ भन्ने हुतुती कहाँबाट आयो, अलिकति भनिदिनुहोस् न।
शैक्षिक पेसामा त यस्तो हो, अब हाम्रो गाउँमा खासै त्यति धेरै पढेको हुनुहुन्न र जो पढ्नुभयो उहाँहरू अघि बढ्नु भइसकेपछि आफ्नो समुदायलाई फर्केर हेर्नुभएको त्यो देखिँदैन। त्यही भएर मैले मेरो समाजमै रहेर केही गर्नुपर्छ, परिवर्तन गराउने हो भने त्यो आफूबाटै सुरुवाती गर्नुपर्छ। म अरू जस्तो बने भनेदेखि म अरूभन्दा के कम भएर उस्तै त भएँ नि जस्तो लाग्ने थियो। त्यसैले चाहिँ यो क्षेत्र रोजेँ र विशेष गरेर चाहिँ इन्सपाइरेसन भनौँ न, यो मैले यो गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ आफ्नै जीवनको भोगाइहरूबाट। अनि मम्बुवाले त अब खाइ नखाइकन पढाउनु भयो नि त, आफू नपढे पनि मेरो छोराछोरीले पढोस् भनेर पढाउनु भयो। त्यही भएर पनि उहाँहरूले जति पढाउनु भयो, जति सक्नुभयो त्यति पढाउनु भयो। अनि यही पेसा रोज्नुको कारण अनि स्थायी नै हुनुपर्छ, मैले स्थायी जागिर नै खानुपर्छ भन्नुको कारण चाहिँ अब त्यही हो।
असहाय वृद्ध अनि वृद्ध भएको हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि केही गर्नुपर्छ, उहाँहरूको सहारा बन्नुपर्छ भन्ने हिसाबले चाहिँ यो जागिर खान सकेँ, स्थायी बन्न सकेँ।
तपाईँले रेडियो सञ्चार क्षेत्रमा पनि काम गरेको जस्तो लाग्छ होइन?
हजुर
तपाईँ सञ्चारकर्मी पनि हो कुनै बेला।
थिएँ। हजुर।
एकचोटि समाचार वाचन गरिदिनुहोस् न ल, ठ्याक्कै
मलाई त ठ्याक्कै थाहा भएन के
भन्नुहोस् न, हट न्युज टक्क अहिले आज गणतन्त्र दिवसको दिन होइन, तपाईँसँग कुराकानी गरिराखेका छौँ।
कुरा त गरिराख्नु भएको छ, तर खासै त्यो धेरै भयो नि त, एक वर्षभन्दा बढी भयो, त्यही भएर पनि।
तपाईँले फेसबुकहरूमा पनि हालिराख्नुहुन्छ, अन the स्पटै बनाउनुहुन्छ होला त्यो कन्टेन्टहरू, अनि वाचन गर्नुहुन्छ होला।
हजुर हजुर हजुर।
आज गणतन्त्र दिवसको दिनको विषयलाई लिएर थोरै बनाइदिनुहोस्, जाओस्
त्यो वाचन शैली चाहिँ थाहा छ, तर त्यो समाचार चाहिँ हेर्नै पर्छ कि हेरेरै वाचन गर्नुपर्छ।
हो।
हजुर।
तर मोबाइलमा त तपाईँले हेर्नुहुन्न नि त भिडियो बनाउँदाखेरि त होइन? यहाँ तपाईँले त्यो नर्भस भएको हो।
त्यो सम्झेर बनाउने हुन्छ, कहिलेकाहीँ त्यो हेरेर पनि वाचन गर्न मिल्छ नि त, अनि त्यो हुँदाखेरि चाहिँ हेरेर पनि वाचन गरिन्छ, त्यही हो।
ए ठिक छ सनिता, तपाईँ अब यो ठाउँसम्म 25 वर्ष भन्नुभयो के अरे होइन?
हजुर
25 वर्षको उमेरमा धेरै तपाईँ दूरदर्शी बन्नुभयो, परिपक्वता पनि त्यत्तिकै छ।
हजुर।
यो पढेरै हो कि परेर हो, व्यवहारले परेर हो त यति धेरै परिपक्वता देखिने?
पढेर भन्दा पनि पढेर नै हो, नत्र भनेदेखि त भनौँ न मेरो लास्ट एसएलसी हो 2071को, अनि त्यति सानो उमेरमा भनौँ न 14 वर्ष थिएँ, बल्ल 14 वर्ष पुरा भएको थिएँ।
14 वर्षमा त कोही त विवाह गरिन्छन्, तपाईँले एसएलसी गरिदिनु भएछ।
गर्नुहुन्छ अरूले। हजुर, मैले एसएलसी गरेँ। अनि त्यति वर्षको उमेरमा मैले यति पढिसकेपछि होइन, मैले चाहिँ मम बुवालाई मात्रै गर्न लगाउनु हुँदैन, मैले आफू पढ्नको लागि आफै कमाउनुपर्छ भन्ने लागेको थियो। अनि त्यो हुँदाखेरि 72 सालमा भूकम्प गयो नि त, अनि त्यो भूकम्प गइसकेपछि चाहिँ कमाउँदै पढ्दै गर्ने अवसर पनि प्राप्त भयो। अनि त्यो संस्था मार्फत काम गर्दै अनि पढ्दै गरेँ, आफ्नै भोगाइले नै सबै कुराहरू सिकाएँ, पढाइले भन्दा नि।
कहिलेकाहीँ अहिले त अलिकति सनिता निजी स्रोतबाट करारमा पनि कार्य गर्नुभयो शैक्षिक पेसामा, अनि अहिले त अब थाहै पनि हुनुभयो।
हजुर।
तर कुनै बेला सनितालाई त्यो समाजमा अथवा अन्य समाजबाट सनिताको विषयमा कुरा काट्ने अथवा त्यस्ता विभेदका नजरले हेर्ने त्यस्तो टाइपको घटनाहरू भयो कि घटेन? अहिले त तपाईँले त अनुकरणको रूपमा लिन्छन्, उदाहरणीय रूपमा लिन्छन् होला होइन?
घटनाहरू घट्थ्यो नि। हजुर।
तर त्यही समाजले, त्यही व्यक्तिहरूले कुनै बेला चाहिँ यो वर्गको, यो समूहको मान्छे यस्तो उस्तो यहाँ उहाँ टाइपको कुरा काट्थे काट्दैन थिए?
कुरा काट्ने थियो नि, किन कुरा नकाट्नु, यो समाजले के नै गर्न सक्छ र भनौँ न, चेपाङहरूले के नै गर्न सक्छ र भन्ने जस्तो त्यस्तो हुन्थ्यो भनाइहरू, मान्छेको मुखारबिन्दबाट त्यस्तो आवाजहरू सुनिन्थ्यो। अनि अब लवाई खवाई पहिलेदेखि सामान्य भन्दा पनि एकदमै सामान्य क्या, अब कहिलेकाहीँ टालेका कपडाहरू लगाएर हिँडिन्थ्यो होइन, कहिलेकाहीँ खुट्टामा जुत्ता हुने थिएन, चप्पल हुने थिएन, त्यही चप्पल पनि सिलाएर लगाउनु पर्ने अवस्थाहरू हुन्थ्यो। त्यो अवस्था हुँदाखेरि भयो। अनि त्यो सर्टलाई, एउटै सर्टलाई कहिले कहाँ च्यातिन्छ, कहिले कहाँ च्यातिन्छ, टाल्यो लगायो हिँड्यो, टाल्यो लगायो हिँड्यो, त्यस्तो अवस्था पनि थियो। त्यो हुँदाखेरि चाहिँ अनि अलि राम्रो लुगा लगाएर हिँड न, यति पनि लगाएर हिँड्न सक्दैन भन्ने हुन्थ्यो कि मान्छेहरूको त्यो भनाइ चाहिँ। अनि त्यस्तो चाहिँ हुन्थ्यो, धेरै हेप्ने गर्थे, अब के नै गर्न सक्छ र भन्ने जस्तो चाहिँ थियो क्या धेरै नै
सनिता पनि त्यस्तो दर्दनाक दुःखद अवस्थाबाट गुज्रेको मान्छे हो र भने?
एकदम। हजुर।
कस्तो कस्तो जीवनसम्म यापन गर्नुभयो तपाईँले?
अब जीवन कस्तो कस्तो यापन गरेँ भन्नु, पहिला सुरुमा एसएलसी दिने बित्तिकै भनौँ न सानै उमेरदेखि नै मैले जान्ने हुँदादेखि नै बिहान उठेर घरको सिँगार लगाएर भाँडाकुँडा माझेर घाँस काट्न गएर अनि आएर चाहिँ खाना बनाएको छ भनेदेखि खाएर जाने, खाना बनाएको छैन भनेदेखि भोकै स्कुल गइन्थ्यो। अनि एक घन्टाको स्कुल, एक घन्टा ओह्रालो झर, त्यसपछि पढ, अनि कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन। त्यो हुँदाखेरि चाहिँ अनि बेलुका भोकै जानु पर्थ्यो र बेलुका गएर पनि घाँसको बारी घरमा पुर्याउनु पर्थ्यो बेलुका खाना खानको लागि होइन। अनि त्यो अवस्थाबाट नै पढेर हुर्किएँ। अनि पछि गएर संस्थामा काम गरेँ, 11-12 पढेँ। अनि होइन म यत्तिकै बस्नु हुँदैन, मैले केही त काम गर्नुपर्छ भनेर चाहिँ काम पनि खोजेँ। अनि काम त खोजेँ तर त्यो मार्केटिङ काम थियो, हर्बलको प्रोडक्ट्सहरू चाहिँ बेच्नुपर्ने थियो। अनि त्यो बेच्ने क्रममा पूर्वका जिल्लाहरू धेरै जिल्लाहरू गइयो। अनि अब त्यो बेलामा चाहिँ बेच्न सके पैसा हुने, बेच्न नसके पैसा नहुने कि। अनि त्यो हुँदाखेरि चाहिँ भोकै पनि हिँड्यो, भोकै भोकै एउटा कहिलेकाहीँ एउटा बिस्कुटको भरमा पानी कहाँ पाइन्छ भनेर घर खोज्दै, कहिलेको पानीको मुहान खोज्दै हिँड्नु पर्थ्यो। अनि त्यो अवस्थाबाट अनि पछि फेरि हाम्रै गाउँमा भएन नि तँलाई गाह्रो भयो, बरु निजी स्रोतमा थोरै भए पनि काम गर भनेर मम्मीहरूले भन्नुभयो। अनि त्यहीँकै हेड सर हुनुहुन्थ्यो स्थानीय नै। अनि निजी स्रोतमा 4000देखि सुरुवात गरेँ मैले। अनि ठिक छ, आफ्नै गाउँमा आफ्नै मम्मी बुवासँग बसेर काम गर्ने हो, ठिक छ गर्छु भनेर गर्न थालेँ। अनि त्यहाँ काम गर्दा गर्दै अनि टिकटक चलाउन थालेँ। टिकटक चलाउन थालिसकेपछि पछि मेरो आवाजहरूलाई पनि मन पराउनु भएर रेडियोमा बोलाउनु भयो। रेडियोमा गएँ म, लगभग 3 वर्ष जति रेडियोमा काम गरेँ। अनि 3 वर्ष कि 4 वर्ष हुन लागिरहेको थियो। 3 वर्ष हुँदाखेरि चाहिँ मैले होइन मैले यो मात्रै गरेर हुँदैन, यो त केही समयको लागि हो। अब विज्ञापनहरू आयो कतैबाट, अब ल यो यसको लागि चाहिँ भनेर पैसा छुट्याएर दियो कुनै कार्यक्रमको लागि भनेदेखि चल्ने हो, अनि हामीलाई पनि तलब समय दिन सक्ने हो, नत्र भनेदेखि त गाह्रो हुन्छ नि त रेडियोहरू चलाउन त। अनि त्यो हुँदाखेरि चाहिँ यो मात्रै भएर हुँदैन, होइन मैले अरू नै केही गर्नुपर्छ, म जसरी भए पनि स्थायी चाहिँ हुनुपर्छ, शिक्षक जागिर म त्यही खान्छु, त्यही नै गर्छु भनेर चाहिँ फेरि पनि त्यहाँ बसेर नै सङ्घर्ष गर्न थालेँ। अनि भनौँ न लाइसेन्स त मेरो तेस्रो पटकमा निक्लिएको हो। अनि शिक्षक सेवा आयोगको फर्स्ट पेपर चाहिँ फर्स्ट ट्राईमा निस्कियो। अनि सेकेन्ड पेपर भनौँ न शिक्षक सेवा आयोगमा चाहिँ पहिलो पटक नै नाम निकाल्न सफल भएँ। त्यहाँ धेरै म निकाल्छु नै भनेर चाहिँ गर्नुपर्दो रहेछ, जे होस् म गर्छु भनेर गरेँ भनेदेखि चाहिँ सकिँदो रहेछ।
सम्भव हुँदो रहेछ हैन।
हजुर
शिक्षक सेवा आयोगमा जब नाम निकाल्नुभयो, जब पढाउन सुरु गर्नुभयो, त्यसपछि मान्छेहरूलाई एउटा खालको जुन खालको भ्रम थियो, यसले किन गर्न सक्छ र यो वर्गको मान्छेहरूले टाइपको हुन्छ नि जुन खालको, जब तपाईँ उत्तीर्ण भएपछि सफलता प्राप्ति गरिसकेपछि के कस्ता रियाक्सनहरू, के कस्ता देख्नुभयो त त्यहाँ मान्छेहरूका बडी ल्याङ्ग्वेज, हाउभाउ, कुराकानी?
हजुर।
गाउँ समाजमा त हाम्रो अनेक थरी मान्छे पनि भेट्छ नि त होइन?
अनि हजुर, अनि भेट्छन् अनेक थरी भन्छन् नि, यस्तोमा यस्तोहरूले नि निकाल्न सक्छ र यो यस्तो परिवारको थियो, धन्न तिमीले निकाल्न सकेछौ होइन, धन्न तिमीले चाहिँ गरेछौ भन्ने चाहिँ हुन्छ क्या। अनि नाम निकाल्न सक्दो रहेछ नि, पढ्यो भनेदेखि त गर्न सक्दो रहेछ नि, यो ठाउँमा अरूहरूले पनि कति गर्न खोजिरहेछन् तर गर्न सकेनन्, यो गाउँमा तिमीले चाहिँ नाम निकालेछौ है नानी भनेर भन्थ्यो कि। अनि त्यस्तो भन्ने, अनि अरू अरूबाट मैले कुराहरू सुन्छ कि, अनि चेपाङ जातिहरूबाट नि यसरी नाम निकाल्न सक्दो रहेछ है भनेर भन्नुहुन्छ क्या। उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने के चेपाङ चाहिँ मान्छे होइन र होइन, चेपाङ पनि त मान्छे हो, उसँग पनि त चेतना छ होइन। अनि जस्तो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको हात खुट्टा भनौँ न, तपाईँहरूको जे अङ्ग छ नि त्यो सबै अङ्ग हाम्रो पनि छ क्या होइन। तपाईँहरूको जस्तो रगत छ, तपाईँहरूको जुन नसाबाट रगत बहन्छ त्यस्तै हो हाम्रो पनि। आफूले आफूलाई पहिला हेर्नुहोस्, तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै नै हो हामी पनि। तपाईँको चेतना छ भने हाम्रो पनि छ, तपाईँको बुद्धिले काम गर्न सक्नुहुन्छ भने हामी पनि गर्न सक्छौँ, तपाईँको बल छ भने हामीसँग पनि बल छ। त्यही हो, विभेदको नजरले कहिले पनि नहेर्नुहोस्। यो विभेद गरेर सानो ठुलो भनेर होइन, त यस्तो उस्तो भनेर हेला गर्नुभन्दा पनि कसैलाई हौसला दिनुहोस् कि तपाईँको एउटा हौसलाले गर्दा कसैलाई प्रेरणा मिलोस्, केही गर्न सक्ने चाहिँ एउटा बाटो मिलोस्, त्यही हो।
यो तपाईँले ठ्याक्कै भन्नुभयो, विभेदका कुराकानी गर्नुभयो। के लाग्छ तपाईँलाई नेपालमा के व्यक्ति विशेष अथवा केही विशेष समुदायलाई लक्षित गर्दै गरिने खालको विभेद छ नि, विभेद के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, विभेद चाहिँ यो उन्मूलन भनौँ न, अब यो सकिनुपर्छ क्या, यो विभेद सकिनुपर्छ। जस्तो कि एउटा भनौँ न पहिला पहिला समुदाय भनौँ न, अहिले त सबैले कपडा सिलाउनुहुन्छ, भाँडाहरू बनाउनुहुन्छ, सबैले सबै पेसाहरू अँगाल्नुहुन्छ होइन। तर त्यो पेसा भनेर नै त्यो थर दिएको, तर त्यही पेसालाई लिएर नै मान्छेहरूले अर्कै नजरले हेर्ने गर्दछन्। उसले सिलाएको कपडा त्यो घरभित्र लगाएर जानुहुन्छ होइन, थुक लगाई लगाई सिलाएको कपडा घरभित्र लिएर जानुहुन्छ, उसले त्यही खाएको भाँडालाई घरभित्र पसाउन मान्छेहरू हिचकिचाउँछन्। त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु र गर्नु हुँदैन पनि भन्छु क्या होइन। खाँदाखेरि जुठो जसको पनि खाने त्यही नै त हो नि, अन्न नै खाने हो कुनै पनि मान्छेले त, अरू कुरा त खाने नै होइन होला हो। अन्न लगायत अरू खानेकुरा जुन अरू मानिसहरूले खाँदछन् त्यस्तै अरू त्यही जसलाई चाहिँ हामी विभेद गर्दछौँ त्यो मान्छेहरूले पनि त्यस्तै खानेकुराहरू त खान्छन् नि, त्यस्तै लगाउँछन्। हामीलाई जसरी लाज लाग्छ उनीहरूलाई पनि लाज लाग्छ। त्यस्तै कुराहरू चाहिँ सोच्न जरुरी छ। मन्दिर जसले बनाउँछ, त्यो घन्टा जसले बनाउँछ, त्यो घन्टा बनाउनेलाई चाहिँ घन्टा भनौँ न मन्दिरमा लगेर हल्लाइरहेको हुन्छ, त्यसलाई चाहिँ पुजिरहेको हुन्छ। त्यो मूर्ति बनाउनेलाई, त्यो घन्टाहरू बनाउनेलाई चाहिँ एकदमै हेला गरिरहेको हुन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। मलाई त्यस्तो मान्छेहरूदेखि चाहिँ मनै पर्दैन, पटक्कै मन पर्दैन।
तपाईँ खेलकुदप्रति कतिको रुचि राख्नुहुन्छ?
खेलकुद नि मनै पर्छ मलाई, खासै चाहिँ आउँदैन तर मन चाहिँ पर्छ।
है, हिजो मात्रै नेपालका चर्चित खेलाडी, मिक्स मार्सल आर्टका खेलाडी रविन्द्र ढाँट, जसले मई अथवा हिजो 28 तारिकमा 28 तारिकको खेलमा एउटा ऐतिहासिक जित हासिल गर्नुभएको थियो, उहाँको विषयमा केही छ त?
हजुर हजुर। उहाँ चाहिँ हाम्रो यो देशको शान हो, हाम्रो देशलाई चिनाउने एउटा माध्यम हो होइन। जसरी चाहिँ अब पहिला नेपालको पहिलो सर्वोच्च शिखर सगरमाथा चढ्ने नेपालको पहिलो महिला पासाङ लामु शेर्पा हुनुहुन्थ्यो नि, त्यस्तै गरेर चाहिँ अहिले उहाँले हाम्रो नेपाललाई विश्वमा चिनाइराख्नु भएको छ होइन। हामी नेपालीहरूलाई चाहिँ यसरी ठाडो बनाएर हिँड्ने एउटा बाटो बनाउनु भएको छ। म भनौँ न म सामाजिक सञ्जालमा चाहिँ हो भिडियोहरू पोस्ट गर्छु, अनि कहिलेकाहीँ चाहिँ फ्याट्टै देखिन्छ, हेर्छु उहाँको चर्चाका विषयहरू टिकटकतिर, युट्युबतिर, फेसबुकतिर, अनि खुसी लाग्छ उहाँले गर्दाखेरि चाहिँ म पनि नेपाली हो है, उहाँ जस्तै, उहाँ जसरी नेपालमा जन्मिनु भएर चाहिँ जुन नेपालीले गर्दाखेरि चाहिँ हाम्रो नेपालको शिर अनि हाम्रो शिर चाहिँ एकदम उच्च बनाउन सफल पार्नु भएको छ। र म पनि उहाँ नै जन्मिनु भएको देशमा नै जन्मिएको छु, म पनि उही नेपाली हुँ भनेर चाहिँ एकदम गर्व लाग्छ।
रविन्द्र ढाँटले आफ्नो प्रतिद्वन्द्वीलाई टेक्निकल नकआउट मार्फत पराजित गर्दै शानदार जित हासिल गरेर सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। केही शुभकामना?
धेरै धेरै शुभकामना छ, यसरी नै अघि बढ्नु होला होइन। अघिल्लो चरणमा पनि जसरी अहिले जित हासिल गर्नुभएको छ त्यसरी नै जित हासिल गर्नुहोला होइन। आफ्नो बलले हुन्छ कि बुद्धिले हुन्छ, जे जसरी हुन्छ अघि बढ्नु होला। हामी अघि बढ्नका लागि कसै न कसैलाई त पछार्नै पर्छ क्या, कसै न कसैलाई पछार्नै पर्छ अघि बढ्नका लागि। त्यसैले गर्दाखेरि
बझाङ घर भएका रविन्द्र ढाँट जस्ता व्यक्तिहरू जुन खालको खेलकै कारणले गर्दाखेरि अहिले चर्चामा आएका छन् होइन, तर ती त्यस्ता व्यक्तिहरूलाई राष्ट्रले के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर राष्ट्रले सम्मान गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूको खोजी गर्नुपर्छ। त्यस्ता भनौँ न उहाँ त अहिले चर्चाको शिखरमा आउनु भएको छ, उहाँ त्यो ठाउँमा गएर पुग्नु भएर चाहिँ अहिले मानिसहरूले साराले चिनिरहेका छन्। तर त्यस्तै प्रतिभाहरू भनौँ न म पनि गर्छु है भनेर देशलाई चिनाउँछु है भनेर हिँड्नु भएको मानिसहरू धेरै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ के कस्तो छ, कहाँ हुनुहुन्छ भनेर चाहिँ पहिचान गरेर चाहिँ उहाँहरूलाई पनि अघि बढ्न सक्ने जुन हौसला दिने खालको चाहिँ त्यो माध्यम बनाइदिनुपर्छ।
हजुर विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित?
हजुर।
विवाहित भन्नु कि अविवाहित?
अविवाहित भनेको।
अविवाहित। अहिलेसम्म विवाह गर्नु भएको छैन।
हजुर हजुर।
प्रेम प्रस्ताव, अफेयर?
प्रेम प्रस्ताव त आउँछ, नआउने त होइन, आउँछ।
रविन्द्र ढाँट जस्ता चर्चित खेलाडीहरू अथवा राष्ट्रका गहनाहरूले यदि प्रस्ताव राखे के गर्नुहुन्छ र?
हजुर। खै मैले त्यस्तो बारेमा के पनि सोचेको छैन। अनि राम्रो काम गर्ने मान्छे, ठुलो काम गर्ने मान्छेलाई समर्थन गर्ने हो, त्यस्ता मान्छेसँग विवाह नै गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो क्रेजी फ्यान हुन्छन् रे क्या, त्यस्ता चर्चा अथवा सेलिब्रेटीहरूका चाहिँ क्रेजी फ्यान नै हुन्छन् रे। त्यो समर्थन गर्दा गर्दै उनीहरूको आफ्नै बन्न पनि चाहन्छन् र त्यतिसम्म पागलपन हुन्छ अरे सनिताको पनि कहिलेकाहीँ।
म फ्यान बन्न सक्छु तर जीवन सङ्गिनी नै बन्छु भन्ने चाहिँ लाग्दैन। म उहाँद्वारा केही पाठहरू सिकेर अघि बढ्न सक्छु, अघि बढ्छु होइन। उहाँ कसरी अघि बढिराख्नु भएको छ, उहाँका सङ्घर्षका कुराहरू के थिए, ती कुराहरूबाट चाहिँ पाठ सिकेर अघि चाहिँ बढ्न मन लाग्छ। तर उहाँकै हुनुपर्छ, उहाँहरूकै हुनुपर्छ, ऊ मेरो भइदिए हुन्थ्यो त्यस्तो चाहिँ लाग्दैन।
कतिपयले त जो देख्यो त्यही राम्रो लाग्छ अरे, जो देख्यो त्यही मन पराउँछन् अरे। त्यस्तो मान्छेहरूसँग कहिलेकाहीँ सामना गर्नु परेको छ कि छैन?
जो देख्यो त्यही मन पर्ने खालको त होइन। मन पर्नु र माया गर्नु त्यो फरक कुरा हो नि त। आँखाले त देख्यो मन परायो, मनले मन परायो होइन। अब मन पराउनु, कसैलाई दिलमा राख्नु त्यो फरक कुरा हो।
कसरी
आँखाले देख्यो मन परायो त्यो केही क्षणको लागि हो। जब ऊ हराउँछ आफ्नो नजरबाट तब यो मान्छे यस्तो थियो भन्ने चाहिँ हुन्छ। तर जसलाई मनमा राखेको हुन्छ, माया गरेको हुन्छ, त्यो मान्छे हमेसा मनमै रहन्छ।
कहिलेकाहीँ एकतर्फी लभ परेको छ कि माया भएको छ कि छैन सनिताको?
त्यसो कहिले पनि लागेन।
भएन? किन होला? आफ्नै व्यस्तताले?
आफ्नो व्यस्तताले नै हो भनौँ न, आफ्नै जिम्मेवारीले गर्दाखेरि पनि थिचेको छौँ।
मन पराउनुमा केले प्रभाव पार्दो रहेछ?
त्यसैले मन पराउनु झ्याप्पै त अनुहार पनि जान्छ होइन। सुरुमा चाहिँ भनौँ न अनुहारमा जान्छ, अनि त्यसपछि पछि पछि गएर उसको व्यवहारहरू केलाइन्छ। व्यवहार राम्रो छ भनेदेखि ल ठिक छ यो मान्छे भनेर, अनि त्यही हो।
रूपदेखि सुरु भएको प्रेम आचरणमा गएर समाप्ति हुन्छ कि निरन्तरता पाउँछ?
हजुर हजुर, त्यही आचरण नै हो। त्यो मान्छेले जस्तो व्यवहार देखाउँछ पछि मान्छेको रूप चाट्ने होइन नि त। अनि पछि गएर त्यो रूप अनुसारको उसको व्यवहार छ कि छैन त, त्यो व्यवहारहरूलाई केलाइन्छ,
रूप मात्रै हेऱ्यो, आचरण र व्यवहार हेर्न यदि कथम कदाचित उसले बिर्सेको रहेछ भने त्यो प्रेम सफल हुन्छ कि असफल हुन्छ?
त्यो असफल नै हुन्छ।
हो।
उसको चरित्रबारे, उसको व्यवहारबारे बुझ्न जरुरी छ यदि कोही कसैको हुनु छ भनेदेखि चाहिँ त्यस्तो लाग्छ।
सोचमा हुनुहुन्छ भने, योजनामा हुनुहुन्छ भने तपाईँले रूपलाई मात्रै होइन त्यसको आचरणलाई पनि हेर्नुहुन्छ होइन, अनि मात्रै तपाईँ आफ्नो प्रेममा सफल हुनुहुन्छ।
हजुर हेर्छु। हजुर हजुर, त्यही नै हो।
त्यही भन्न खोज्नुभयो हो?
मलाई
टिचर हो नि, जान्छ नि होइन?
बाँधेको मन पर्दैन, बाँधिनु मन पर्दैन होइन।
वाउ,
चरी जस्तै स्वतन्त्र भएर आफ्नो गुण आफैले बनाउन सक्ने होइन, अरूको सहारा लिनु नपरोस् त्यस्तो लाग्छ।
जाओस् न।
जुन मैले काम गरिरहेको छु, जसरी म आफ्नो लागि आफैले गरिरहेको छु, उसले पनि आफ्नो लागि, आफ्नो परिवारको लागि सोच्ने होस्, त्यही लाग्छ। आफ्नो बुवा मम्मीलाई म जसरी सम्मान गरेर उहाँहरूको लागि के गर्छु भनेर सोच बनाएको हुन्छु, र जो मेरो हुन चाहन्छ उसले पनि त्यस्तै सोच राख्नुपर्छ। आफ्नो आमा बुवालाई सम्मान गर्न सक्नुपर्छ, आफू अरूको भरमा होइन कि आफू आफ्नै खुट्टामा उभिएर चाहिँ के गर्न सक्ने हुनुपर्छ।
वाउ, क्या गतिलो होस्। मान्छे 25 वर्षको मात्रै अरे, 40-50 वर्षको मान्छेले दिएको जस्तै मिठा गफ दिनुहुन्छ त तपाईँ त।
अब यस्तो हो नि त, मान्छे देखेर होइन, अनि भोगे भनौँ न, भोगाई धेरै परेको छ क्या विश्वास। अब चञ्चल उमेरमा कसैको झट्टै विश्वास गरेर पनि यो हुन्छ क्या। अनि हो, मैले पहिला पहिला धेरै विश्वास गर्थेँ कसैलाई, अनि त्यो विश्वासले गर्दाखेरि पनि धोका खाइयो।
धोका खाइयो क्या हो?
त्यही भएर पनि हिजो आज कसैको विश्वास लाग्दैन।
यो संसारमा मायामा धोका नपाएका अथवा भनौँ न सिधै अर्थमा बुझ्ने गरी चोखा चाहिँ कोही पनि हुँदैन त भन्ने कुरा पनि होइन,
अब भनौँ न, कसैलाई दिलमै नराखेको भन्ने चाहिँ हुँदैन, मनमै नराखेको भन्ने चाहिँ हुँदैन।
हुँदैन। हो, कोही न कोही आएर टपक्कै बसिदिएको चाहिँ एक कुना सानो तल छेउछाउतिर भए पनि बस्दिन चाहिँ बसेकै हुन्छ होइन।
हजुर हजुर
सन्ता यतिखेर तपाईँले धेरैले हेर्नु भएको छ, खास रमाइलो अलिकति थोरै रमाइलो पनि गरौँ भन्ने हिसाबले कुराकानी अलिकति रमाइलो अन्तरङ्ग कुराकानी गऱ्यौँ। यसलाई अनर्थ नजाओस्, किन भन्दा तपाईँ व्यवहारिक हुनुहुन्छ, त्यो तपाईँको समुदायको एउटा बागडोर सम्हाल्ने हिम्मतिली छोरी हुनुहुन्छ, सबैको त्यो समाजको उदाहरणीय चेली हुनुहुन्छ।
हजुर
यसमा हामी एकदमै नतमस्तक छौँ, सम्मान गर्छौँ। तर कहिलेकाहीँ कुराकानी गर्दै गर्दाखेरि अलिकति मसलादार पनि चाहिन्छ क्या, त्यो कारणले गर्दाखेरि अलिकति मसला छर्क्या मात्रै हो, अनर्थ नलागोस् होइन।
हजुर।
यो कुरा अनि यो संवादको लागि धेरै धेरै धन्यवाद। केही छ त भन्नु छ भने मैले बिर्सेका अथवा तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने तपाईँले मजाले हृदय खोलेर भन्न सक्नुहुन्छ है त।
अब खासै भन्नै पर्ने यही नै भन्छु भन्ने चाहिँ मनमा त्यति छैन। मैले भन्ने कुराहरू त भनिसकेको छु, त्यही हो।
जिन्दगी आफू भनौँ न जिसकेपछि चाहिँ यत्तिकै मर्नु नपरोस्, केही गरेर मात्रै मर्नु परोस् होइन, कसैको अगाडि केही बनेर मात्रै, केही गरेर मात्रै कसैले चाहिँ छ्या थु भनेर भन्ने त्यो चाहिँ नहोस्। यसले चाहिँ के नै गर्न सक्यो र के नै गर्न सक्छ र भन्ने चाहिँ त्यो जिन्दगी त्यस्तो बनाउनु हुँदैन। हामीले जिन्दगी पाएका छौँ, हाम्रो हात खुट्टाहरू बलिया छन्, जसरी ती व्हिलचेयरमा भनौँ न अब त्यो सडकमा देख्न सक्छौँ हामी हात खुट्टाहरू नभएका बुढाबुढी अपाङ्गहरू देख्न सक्छौँ। हामी त त्यस्तो छैनौँ नि त होइन, हाम्रो हात खुट्टा छ, हामीसँग भएका जति पनि अङ्गहरू छन्, हाम्रो मस्तिष्क छ, तिनीहरूलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ केही गर्न सक्ने चाहिँ हुनुपर्छ।
हस्, समय सम्मानको धन्यवाद।
हस्।
धन्यवाद।